हालेलुया। परमप्रभु परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। हेर्नुहोस्, आशिष मण्डलीका हाम्रा पास्टर बाबा आफ्ना घरभित्र यसरी काम गरेर पनि उहाँले परमेश्वरको सेवकाईको लागि 100% उहाँले समय दिइराख्नु भएको छ। हेर्नुहोस्, उहाँले राँगो पनि पाल्नु भएको छ अनि उहाँले आफ्नो दाउरा पनि काट्नुहुनेछ, घाँस पनि काट्नुहुनेछ। भर्खरै एक बारी घाँस ल्याएर चाहिँ उहाँ थुपारिराखेको छ। ल हेर्नुहोस्, हालेलुया। सेवक भनेको यस्तो हुनुपर्छ। हिजोको दिन दफन कार्यक्रम थियो। उहाँमा दफन कार्यक्रमको समयमा उहाँको साथमा धेरैभन्दा धेरै लगभग 90 भन्दा ज्यादा मानिसहरू चाहिँ आएका थिए। हालेलुया। किनभने उहाँ चाहिँ यति परमप्रभु परमेश्वरको महिमाको लागि समर्पित भएको व्यक्ति हुनुहुन्छ। हालेलुया। महान परमेश्वरको योजनाले हेर्नुहोस् त, सेवकाई भनेको चाहिँ यस्तो हुन्छ। हालेलुया। उहाँ हर जग्गामा हर समयमा उहाँ एकदम एक्टिभ हुनुहुन्छ। मण्डलीमा कुनै पनि आवश्यकता पर्यो भने तुरन्त गइहाल्नुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद, धन्यवाद। ल हेर्नुहोस्, त्यतिकै आशिष आउँदैन प्रिय साथीहरू, किनभने आशिष हामीलाई चाहिन्छ भने यसरी हामीले मिहिनेत गर्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। उहाँ आशिषको नदी उहाँबाट चाहिँ बगिराखेको छ। उहाँले जहाँ पनि प्रार्थना गर्नुभयो भनेदेखि यति खतरनाक प्रार्थना उहाँले गर्नुहुन्छ कि प्रेरित 8:7 पद अनुसार उहाँले हर प्रकारका दुष्ट दियाबलसहरूलाई प्रार्थना गर्ने बित्तिकै प्रकटीकरण हुनेछ। छाड्ने छेर्ने दुष्ट आत्मा प्रकटीकरण भएर येशूको नाउँमा त्यो घडी नै निस्केर जानेछ। त्यस्तो सेवक। हालेलुया। उहाँको घरमा कोही कमी छैन, आशिषको नदी बगेको छ। उहाँको अब मण्डलीमा आशिषको नदी बगिराखेको छ। उहाँले मण्डली निर्माण गर्दै हुनुहुन्छ। अब लगभग 1-2 महिना बादमा उहाँको मण्डलीमा चिन्ह र चमत्कार। उहाँको मण्डली तपाईँले हेर्न सक्नुहुन्छ। उहाँको मण्डली तपाईँले हेर्न सक्नुहुन्छ। उहाँको मण्डली भवन बनिसक्यो, बनिसक्यो। परमेश्वरले उहाँलाई यसरी आशिष दिनुभएको छ। यस्तो मण्डली भवनहरू कुनै प्रकारको सपोर्ट बेगर कहीँ पनि बनेको छैन। मिसन सपोर्ट कोही मतलब छैन, तर उहाँको मिसन परमप्रभु परमेश्वरद्वारा आएको आशिष चाहिँ उहाँको मिसन हो। कम्प्लिट भइसक्यो। अब प्लास्टर बाहिर गर्न र भित्र गर्न मात्र बाँकी छ। हालेलुया। परमेश्वरले उहाँलाई बहुत आशिष दिनुभएको छ। हेर्नुहोस् मिहिनेत, हेर्नुहोस् उहाँको मिहिनेत। हालेलुया। उहाँ परमेश्वरको कार्यकर्ता भएर उहाँ ढुक्क बसिराख्नुहुन्न। अब भोलि शनिबारको दिन छ, उहाँ तयारी हुनुहुन्छ पवित्र आत्माको फायरलाई रिलिज गर्नको लागि। त्योभन्दा पहिला उहाँले ल हेर्नुहोस् त, दाउरा चिरिराख्नु भएको। हालेलुया। सेवक भनेको यस्तो हुनुपर्छ। हालेलुया। जसलाई पनि साह्रो गाह्रो पर्छ, ठ्याक्क उठेर गएर सेवा गर्ने सेवक उहाँ हुनुहुन्छ। हालेलुया। ल हेर्नुहोस् त, यो बन्चरोको ताकत लाउनु पर्दाखेरि कति साह्रो पर्दो, तर पनि हेर्नुहोस् उहाँको स्वास्थ्य त्यतिकै राम्रो छैन। उहाँ चाहिँ किनभने धेरै मिहिनेत पनि गर्नुहुन्छ अनि प्रार्थना गर्नु हुँदाखेरि पनि यो मिहिनेत अनुसार जसरी बन्चरोले यो दाउरा फक फकी उहाँले चिर्दै हुनुहुन्छ नि, त्यस्तै प्रकारले उहाँले प्रार्थना गर्दा दुष्ट दियाबलसको शक्ति चिरिन्छ अनि भस्म हुन्छ अनि नष्ट हुन्छ अनि जल्छ अनि दुष्ट दियाबलसलाई जलाउने पवित्र आत्माको आगो लिएर उहाँ चाहिँ खडा हुनुहुन्छ। अनि यो बन्चरोले यो दाउरा फटाफट चिरेर टुक्रै टुक्रा पार्या झैँ पवित्र आत्माको आगोले चाहिँ दुष्ट दियाबलसको बन्धनहरू यसरी नै टुटेर जानेछ, फुटेर जानेछ अनि नष्ट भएर जानेछ। हालेलुया। सेवकाई भनेको साधारण हुँदैन साथी हो। सेवकाई गर्ने व्यक्तिहरूले चाहिँ यसरी मिहिनेत गर्नुपर्ने हुन्छ। हालेलुया। यो सँगसँगै हेर्नुहोस्, उहाँले राँगा पनि पाल्नु भएको छ त। त्यति मात्र कहाँ हो र, राँगा पनि पाल्नु भएको छ। अब राँगाको लागि यो पालेर मात्र भएन, यो राँगाको लागि यसलाई पालेपछि यसलाई चाहिँ घाँस पनि दिनु पर्यो, कुँडो पकाएर पनि दिनु पर्यो। ल हेर्नुहोस्, ओ कुँडोको लागि उहाँले यसरी के भन्छ उहाँ बसाउनु भएको छ, यसरी पकाएर दिनुपर्ने हुन्छ। यसरी पकाएर दिनुपर्ने हुन्छ। उहाँले कुँडो पनि पकाउनुहुन्छ, राँगो पनि पाल्नुहुन्छ, खुवाउनुहुन्छ, घाँस पनि काट्नुहुन्छ, अनि उहाँले यसरी काम पनि गर्नुहुन्छ। हालेलुया। साँचो सेवक भनेको चाहिँ यस्तो हुनुपर्छ। हालेलुया। मण्डली किन खुसी हुन्छ भन्दाखेरि सेवक स्वयंले यसरी गर्छन् भने मण्डलीलाई पनि थाहा हुन्छ कि हाम्रो पास्टरले जब गर्दै हुनुहुन्छ भने हामी को हौँ, हामी झन् 100% गर्छौँ भन्ने एउटा हर्ष उल्लास बढेको हुन्छ। त्यही भएर हेर्नुहोस्, उहाँको मिहिनेत हेर्नुहोस्। सँगसँगै अब राँगोको लागि यसरी के भन्छ कुँडो फिटेर उहाँले दिँदै हुनुहुन्छ। हालेलुया। अब राँगो एकछिनमा सट्ट यहाँ आएर मजाले खानेवाला छ। हालेलुया। कुँडो खाएपछि अब यो राँगो बलियो हुन्छ अनि यो राँगो राम्रो मूल्यमा बिक्री हुन्छ अनि राम्रो मूल्यमा बिक्री भएपछि अनि परमेश्वरको महिमा हुन्छ। हालेलुया, हालेलुया। हाम्रो पास्टर बुबाको जेठी छोरी कति मिहिनेती हुनुहुन्छ हेर्नुहोस् त। अब उहाँले मिहिनेत गरेर उहाँले सब्जीहरू एकदमै ताथेर पकाउनको लागि तयार गर्दै हुनुहुन्छ। किनभने परमेश्वरको आशिष भनेको यस्तो हुन्छ। हालेलुया, हालेलुया। अनि नानी अन्त के भन्छ, कस्तो लाग्छ त अन्त अब माइती घरमा बुबा आमाको घरमा यसरी के भन्छ बस्न पाउँदा कस्तो लाग्छ त?
खुसी लाग्छ।
खुसी लाग्छ? अहिले खुसी त पक्कै लाग्छ नि है, किनभने परमेश्वरले यसरी माया गर्नुभएको छ, प्रेम गरेर राख्नु भएको छ। बाबा आमा स्वस्थ छन्, बहिनीहरू भाइहरू स्वस्थ छन् है।
हजुर।
अनि अरू भन्नुहोस्, अरू कस्तो लाग्छ? मतलब के भन्छ अब ज्वाइँहरू कस्तो हुनुहुन्छ? ल
जय मसीह हजुर, जय मसीह, सबैजनालाई जय मसीह।
उहाँ अहिले काम गरेर आउनु भएको छ, हेर्नुहोस् त पुरै उहाँ चाहिँ के भन्छ पसिना हेर्नुहोस् त उहाँको, हेर्नुहोस् त सेवक यस्तो हुनुपर्छ, पसिना यसरी अब उहाँले बगाउनुहुन्छ, त्यसले गर्दाखेरि पसिना जसरी उहाँले बगाउनुहुन्छ त्यसरी नै उहाँले सेवकाई पनि गर्नुहुन्छ।
हालेलुया, हालेलुया,
हालेलुया, हालेलुया। अनि भन्नुहोस् हजुर, मतलब केही कुरोहरू भन्नुहोस् हजुर। सेवा अब यस्तो मिहिनेत गरेर तपाईँले के भन्छ सेवकाई गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई अब पुरा अब भवन पनि दिइसक्नु लाग्नु भएको छ, अब थोरै छैन।
आमेन, आमेन, हालेलुया।
केही कुरो भनिदिनुहुन्छ कि आफ्ना विश्वासी साथीहरूलाई, देश विदेशमा भएका कुनै साथीहरूलाई केही कुरो भनिदिनुहुन्छ कि?
प्रभुलाई सबैलाई जय मसीह। प्रभुलाई धन्यवाद भएको होस्। अनि विशेष कुरा त आफ्नो परिश्रमको फल चाहिँ धेरै मिठो हुन्छ। प्रभुलाई धन्यवाद होस्। तपाईँहरूले त्यहाँ काम गरिरहेको तपाईँहरूले हेर्दै हुनुहुन्थ्यो अनि देख्दै हुनुहुन्छ है। अब चर्च पनि आधी उधी बनिसकेको छ, फेरि पनि त्यो चर्च छिट्टै बनिएर प्रभुको महिमा चाँडै होस् भन्ने म रिक्वेस्ट गर्दछु। जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनालाई म विनम्र अनुरोध गर्दछु, तपाईहरुसँग नहुने व्यक्तिहरूले प्रार्थनाकोमा सहायता गर्नुहोला। जस्तै यो चर्च बनोस् अनि छिटै परमेश्वरको महिमा होस् भन्ने व्यक्तिहरूको हृदय छ भने जो जो व्यक्तिको हृदय छ उहाँहरूले चाहिँ आर्थिक सहयोग पनि गरिदिनु हुन म अनुरोध गर्दछु। म प्रार्थना गरिरहेको छु। हाम्रो चाहिँ सेवा गर्ने ठाउँ चाहिँ स्वतन्त्र आशिष मण्डली हो र हामीसँग चाहिँ कुनै सङ्घ संस्था पनि छैनन्, कुनै डोमिनेसन पनि छैनन्। अनि म चाहिँ के विश्वास गर्छु भने प्रभु नै संस्थापक हुनुहुन्छ, प्रभु नै मिसन हुनुहुन्छ। र तपाईँहरू जतिजनाले सहायता गर्नुभएको छ, अहिले जुन त्यो चर्च बन्दैछ, अहिले तपाईँहरूले नै सहायता गर्नुभएर, तपाईँहरूले नै प्रार्थना गरिदिनु भएर त्यो बन्दैछ र यो ठाउँमा चाहिँ एकदम राम्रो छ।
आमेन।
प्रभुलाई धन्यवाद भएको होस्। अनि हामीसँग कुनै सपोर्ट पनि छैन, कुनै कसैले सहायता पनि गरेको छैन, तर हाम्रो विश्वास छ कि, आशा छ कि, भरोसा छ कि प्रभु नै सबै कुरा हुनुहुन्छ भन्ने कुराहरू। र साथै जतिजनाले हेर्दै हुनुहुन्छ र तपाईँहरूले पनि प्रार्थनासहित आर्थिक सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हुन्छ, धन्यवाद सबैलाई। जय मसीह।
जय मसीह। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको छ। हामी यसरी के भन्छ हाम्रो अब्राहम पास्टरजीसँग हामी यसरी यहाँ बसिराखेका छौँ। उहाँ अति मिहिनेती हुनुहुन्छ। उहाँको मिहिनेत कहीँ जाँदैन, किनभने परमेश्वरले उहाँको मिहिनेतको फल दिनुहुन्छ। अनि उहाँको मिहिनेतको फल चाहिँ साधारण छैन, मिठो छ। हालेलुया। अनि जसरी उहाँले मिहिनेत गर्नुहुन्छ अनि प्रार्थना सेवकाईमा पनि उहाँले त्यति नै चमत्कारी कामहरू उहाँले गरिराख्नु भएको छ। पिता पुत्र पवित्र आत्माको अभिषेकको माध्यमद्वारा धेरै रोगीहरू चङ्गाई हुँदैछन्, छुटकारा हुँदैछन्, आनन्द पाउँदैछन्। यो चाहिँ किनभने उहाँले आफ्नो व्यक्तिगत मिहिनेत त गर्नै हुन्छ, तर अर्को कुरो के छ भन्दाखेरि पिता पुत्र पवित्र आत्मा परमेश्वरको कामको लागि पनि उहाँले अत्यन्तै मिहिनेत गर्नुहुन्छ। त्यही भएर प्रिय साथीहरू, यदि तपाईँहरूलाई आवश्यकता छ भने उहाँसँग जोडिनुहोस् अनि उहाँको माध्यमद्वारा तपाईँ चङ्गाई हुनुहोस्, छुटकारा हुनुहोस्। किनभने चङ्गा र छुटकारा सबै व्यक्तिले पाउन सक्दैन, तर जो व्यक्ति परमेश्वर पवित्र आत्मामा नजिक हुन्छ त्यो व्यक्तिले मात्र चङ्गा र छुटकाराको अभिषेकलाई बोकेर हिँडेको हुन्छ। अनि त्यही भएर तपाईँलाई म यही विनम्र अनुरोध गर्छु कि उहाँसँग तपाईँ जोडिनु भयो भने पवित्र आत्माको अभिषेकमा तपाईँ निको हुन सक्नुहुनेछ। हालेलुया। परमेश्वरलाई धन्यवाद, परमेश्वरलाई धन्यवाद। उहाँले विनम्र अनुरोध पनि गरिसक्नु भएको छ, किनभने परमेश्वरको राज्यमा हुनुहुने कोही साथीहरू हुनुहुन्छ भने हजुरहरूले वास्ता गर्नुहुन्छ भने तपाईँले खोलिदिनुहोस्, दिलको भित्र आत्माबाटको मुठी खोलिदिनुहोस्, ताकि आउँदो दिन तपाईँ यो ठाउँमा आउनुहोस्, ताकि महिमा आराधनाको सँगसँगै तपाईँ निको भएर जानुहोस्। हालेलुया। चङ्गाई भएर जानुहोस्, छुटकारा पाएर जानुहोस्। हालेलुया। मिहिनेतको फल मिठो हुन्छ। हालेलुया। तर मिहिनेतै गरिँदैन भनेदेखि फल कहाँ मिठो पाइन्छ? पाइँदैन नि। एउटा रुखको बोटमा पाकेको फल त माथि फलिराखेको हुन्छ, तर त्यसलाई तपाईँले ढुङ्गाले हान्नुभयो, झट्टीले हानेर झार्नुभयो भने त्यो मिठो फल मट्टीसरी हुन्छ, ढुङ्गासरी, बालुवासरी हुन्छ। अनि तपाईँले चाहे अनुसार त्यसको स्वादलाई प्राप्त गर्न सक्नुहुन्न। तर त्यो पाकेको फललाई तपाईँले खाने मन हुँदाहुँदै तपाईँले त्यसलाई टिप्नको लागि धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। अनि तपाईँ त्यो बोटमा चढ्नुपर्ने हुन्छ। त्यो बोटमा चढ्दाखेरि तपाईँलाई कति काँडाहरूले घोच्छ, अनि तपाईँलाई कति त्यो बोटमा चढ्दाखेरि पावर युज गर्नुपर्ने हुन्छ। अनि सँगसँगै माथि तपाईँले गएर आफ्नो हातले त्यो फललाई टिप्नुहुन्छ, अनि आफ्नो झोलामा लाउनुहुन्छ, अनि ओर्लेर चाहिँ त्यो आफ्नो स्वयं हातले टिपेको पाकेको फललाई खानुहुन्छ। अनि त्यो मिहिनेतको फल मिठो हुन्छ, त्यो फल चाहिँ अति स्वादिष्ट हुन्छ, मिठो हुन्छ। हालेलुया। जस्तै आज हामी तपाईँले परमप्रभु परमेश्वरमा यदि आत्माबाट अनि आत्मिक अन्तस्करणबाट हामीले रोप्छौँ भने, हामीले मुठी खोल्छौँ भने चाहिँ फेरि त्यसको फल मिठो हुन्छ। अनि त्यो फलको अपेक्षा गर्नुहुन्छ भने तपाईले आफ्नो आत्मिक हृदयबाट मुठी खोलिदिनुहोस्। हालेलुया, हालेलुया। लुका 6:38 भनेको छ, देव दिनेछ, देव दिनेछ। 10% तपाईले दिनुहुन्छ भने खाँदी खाँदी हल्लाई हल्लाई तपाईले पोखिन्ने गरी पाउनुहुनेछ। हालेलुया। यो चाहिँ परमेश्वरको जिउँदो वचनले घोषणा गरेको कुरो हो, पूरा हुन्छ। हालेलुया। धन्यवाद छ सबैलाई। म जय मसीह भन्न चाहन्छु। यो युट्युब च्यानल तपाईले हेर्नुहुन्छ, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस् है। अनि जय मसीह सबैलाई, बाई बाई।